एक सत्य छ, शास्वत सत्य। त्यो तपाईहरुको करोड अरब पर्ने घर, पोस्ट, रूप केही काम आउने छैन। हामी एक सत्य सधैँ भुल्छौँ, जसले गर्दा भगवत क्षेत्रमा हाम्रो कदम अगाडि बढ्न सक्दैन, संसारमै लिप्त रहन्छौँ। एक सत्य छ, शास्वत सत्य, चाहे हामी मानु नमानु त्यो अवश्य हुन्छ। त्यो के हो? मृत्यु। मृत्यु अवश्य हुन्छ। सर्वसंहर्ता न मृत्युर अवहेलया। वेद भन्छ मृत्युलाई हेला नगर, मृत्यु अवश्यम भावी छ। मृत्युलाई याद गर्दै भगवानलाई तत्काल पुकार। न स्व स्व उपासित। पुनः वेद भन्छ भगवानलाई पुकार्ने काम भोलि गरौँला यो नसोच, भोलिको दिन आउला नआउला, यो शास्वत सत्य। तर विडम्बना के छ? हामी जब कोही आफन्त बित्छन् त मसान घाट लिएर आउँछौँ, जहाँ हामी अहिले बसेका छौँ यहाँ ल्याइन्छ र आफन्तहरू बोल्दै जान्छन् राम नाम सत्य हो, राम नाम सत्य हो। तर त्यही ल्याएको मुर्दा बाई चान्स उठ्यो भने हामी तत्काल चुप भन्छौँ, हे नबोल अब राम नाम सत्य हो। के भयो? अब आफन्त सत्य भयो, राम नाम झुट्टा भयो। यो अज्ञान छ हामीमा। अरे भगवानको नाम त सधैँ सत्य छ, जीवित होस् तापनि राम नाम सत्य बोल्नुहोस्, मरे त बोल्नु नै छ। राम नाम नै सत्य हो, अरू सब झुट्टा हो। तपाईहरुलाई हिजो मैले जुन भक्ति शतक दिएको छु त्यसको 20 नम्बरमा गएर पढ्नु होला। जगद्गुरु श्रीले कति क्लियरली लेख्नु भएको छ, राम नाम सब सत्य कहा, जब लौ जात मसान, लौटत ही पुनि जगत कहा, सत्य मान धनी ज्ञान। भक्ति शतक। सब व्यक्ति मसान लास लिएर जाँदा राम नाम सत्य, राम नाम सत्य हो भन्छन्। जब फर्केर आउँछन् त जगत नै सत्य हो भुल्छन् फेरि त्यहाँ। ध्यान दिनुस्, अब हामीलाई भुल्नु छैन यदि कल्याण चाहनु छ भने। त्यसैले मैले आज तपाईलाई यहाँ लिएर आएँ मसान घाटमा। सदा याद राख्नुहोस्, हाम्रो गन्तव्य यही हो। त्यो तपाईहरुको करोड अरब पर्ने घर, पोस्ट, रूप केही काम आउने छैन, यही आएर खरानी बन्नुपर्नेछ। यो सत्यसँग परिचय गर्न मैले ल्याएँ, याद गर्नुहोला। महापुरुषहरूले बताए, दो बातन को भूली मत, जो चाहसी कल्याण, नारायण एक मौत को दूजो श्री भगवान। पहिला मृत्युलाई याद गर, त्यसपछि भगवानलाई याद गर। मृत्युलाई याद गर्छौ त वैराग्य आउनेछ तिमीलाई, तिम्रो हृदय खाली हुनेछ संसारबाट, र त्यो खाली भएको हृदयमा फेरि भगवानलाई भर्नेछौ। यो हो पशुपतिनाथको दर्शन हेतु कति वैज्ञानिक ढङ्गद्वारा यसको निर्माण गरिएको छ। आदि जगतगुरु शङ्कराचार्यजी यहाँ आए, सब पूजाको व्यवस्था मिलाए। त महापुरुषहरूले कति उपयोगी कार्य गर्छन्। यो प्रमाण हो कि यो पशुपतिनाथमा यो चलन छ। जो जान्दछन् यस बारेमा, पहिला सीधा यो घाटमा आउँछन्, मसान घाटमा। यहाँ लास जल्दै गरेको देख्छन्, मरेको अनुहार देख्छन् त्यहाँ, र यहाँ गङ्गाजीमा हात गोडा धुन्छन्। त्यसपछि यो अहिले भत्केको गेट जुन देखिरहनु भएको छ, यहाँबाट प्रवेश गरेर भगवानको दर्शन गर्थे। त यसको मतलब के हो? पहिला यहाँ मसान घाटमा गएर हेर, तिम्रो पनि यही गति हुन्छ, वैराग्य ल्याऊ, त्यसपछि जाऊ भगवानको दर्शन गर्न। हेर्नुहोस् कति वैज्ञानिक छ। यो पूर्व गेटबाट छिरेर फेरि पश्चिम गेटबाट निक्लेर व्यक्तिहरू घर जान्छन्। यहाँ यो चलन छ। त मृत्युलाई सदा याद गर्नु छ। ठुल्ठुला राजा महाराजा यही आएर खरानी भए, तपाईहरूको गति नै के छ? यही समाप्त हुनु छ। त्यसैले सदा यो चिज याद राख्नुहुनेछ तपाईहरूले। त हेर्नुहोस् फेरि अहिले जति अध्यात्ममा प्रगति गर्नु भएको छ, यो भावना सहित गर्नुहुनेछ त दिन दुगुना रात चौगुना हुनेछ। तपाईहरूलाई मैले वचन दिएको थिएँ कि वैराग्य तपाईहरूलाई म अनुभव गराउनेछु। हेर्नुहोस् दायाँतिर लासहरू लडिरहेछन्, धुवाँ जलिरहेछ। सोच्नुहोस् हाम्रै जल्दैछ, आफै म जल्दैछु, फिल गर्नुहोस्। त्यो ठाउँमा तपाईँ मध्ये कोही हुन सक्थ्यो, हामी मध्ये कोही हुन सक्थ्यो, एक दिन हुनेछ, यो वास्तविकता हो। त्यसैले हुन सक्छ एकछिन पछिको क्षण रहोस् नरहोस् हामीसँग। त्यसैले भगवान पशुपतिनाथका इष्टदेव भगवानलाई पुकार्नुहोस् एकछिन मेरो साथमा। हरि बोल बोल हरि बोल, हरि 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 हरि बोल बोल हरि बोल, शिव शिव बोल बोल शिव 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 बोल,
शिव शिव बोल बोल शिव बोल,
शिव शिव